अब म संशोधनकर्ता माननीय गणेश पौडेललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। माइक।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सभामा सहकारी ऐन 2074लाई संशोधन गर्न जुन अध्यादेशको प्रतिस्थापन विधेयकको दफा 50 को उपदफा 9 अन्तर्गत रहेको व्यवस्था भर्खरै पनि पूर्व मान्यज्यूले पनि त्यस विषयमा केही कुरा राख्नुभएको थियो, त्यसै विषयमा मेरो संशोधन पेश गर्न गइरहेको छु। त्यसमा यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी सङ्घहरूको बचत तथा ऋणको कारोबार बन्द गर्न सक्ने छैनन् र यदि यो दफा लागू हुँदा बचत ऋण कारोबार गरिरहेका सहकारीहरू छन् भने उनीहरूले 3 वर्षभित्रमा यो कारोबार बन्द गर्नुपर्छ भनेर राखिएको व्यवस्थामा यहाँ अहिले सङ्घहरूको कुल बचतको अवस्था हेर्दाखेरि हाल अहिले पछिल्लो डेटा अनुसार चाहिँ लगभग 96 अर्ब पैसा उहाँहरूसँग बचतको रूपमा छ र त्यो 96 अर्ब पैसाको ठुलो अंश चाहिँ उहाँहरूले पनि लगानी गर्नुभएको छ र त्यो लगानी गरेको पैसा 3 वर्षमा असुल उपर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूको बारेमा बुझ्दा कतिले 5 वर्ष 7 वर्ष अवधि भाका दिएर पनि लगानी गरेको देखियो र त्यो 3 वर्षभित्रमा असुल उपर भएन भने उहाँहरूले बचत फिर्ता गरेर यसलाई बन्द गर्नको लागि कठिनाइ पर्ने भएको देखेको हुनाले म यसलाई चाहिँ त्यो दफालाई चाहिँ यसरी संशोधन होस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु। यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी सङ्घले बचत तथा ऋणको कारोबार गर्न सक्ने छैनन्, तर यो उपदफा प्रारम्भ हुँदाका बखत बचत तथा ऋणको कारोबार गरिरहेका जिल्ला, प्रदेश र केन्द्रीय स्तरका सहकारी सङ्घहरूले आपसमा मिली एक पटकका लागि यो उपदफा प्रारम्भ भएको मितिले 3 वर्षभित्र ऐनको दफा 12 र परिच्छेद 8 बमोजिम सहकारी बैङ्क गठन गर्न वा दफा 87 बमोजिम सञ्चालनमा रहेको सहकारी ब्याङ्कसँग एकीकरण गर्न कुनै बाधा पर्ने छैन। त्यसै गरी उपदफा 9 पछि उपदफा 10 थपेर उपदफा 10मा उपदफा 9 बमोजिम प्रक्रियाको समन्वय र सहजीकरण प्राधिकरणले गर्नेछ भनेर संशोधन राख्न चाहन्छु। र सहकारी क्षेत्रमा हेर्दा सहकारी एउटा गरिबी निवारणको पनि एउटा संयन्त्रको रूपमा रहेको र सबै सहकारीहरूमा जुन खालका व्यथितिहरू देखिएका छन्, सबै सहकारीमा नभएर केही सहकारीहरूमा देखिएका व्यथितिहरूलाई सुधार गर्नको लागि जुन अहिले हामी कानुनको व्यवस्था गर्दैछौँ, यसले चाहिँ सहकारी क्षेत्रलाई अझ राम्रो बनाउँछ र जुन देखिएका समस्याहरू समाधान गर्छ। यसको लागि म सम्बन्धित मन्त्रालयलाई, मन्त्रीज्यूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै मेरो प्रस्ताव यहीँनिर समावेश गर्दै बिदा हुन्छु। धन्यवाद।
अब म संयुक्त संशोधनका मूल संशोधनकर्ता माननीय रेखा कुमारी यादवलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। माननीय रेखा कुमारी यादव। माननीय रेखा कुमारी यादव। अब म संशोधनकर्ता माननीय निता घतानीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको प्रतिस्थापन विधेयकमाथि मैले केही संशोधन प्रस्ताव दर्ता गरेको छु। सर्वप्रथम म यो सम्मानित सदन र देशैभरि लाखौँ साना बचतकर्ताहरूलाई स्पष्ट रूपमा विश्वास दिलाउन चाहन्छु कि मेरो कुनै पनि संशोधन सहकारी ठगी गर्ने, बचतकर्तालाई रकम हिनामिना गर्ने वा दोषीलाई उन्मुक्ति दिने उद्देश्यले ल्याएको होइन। मेरो प्रत्येक संशोधनको केन्द्रमा साना बचतकर्ताको बचत, न्याय र सहकारीप्रतिको विश्वास पुनर्स्थापित गर्ने उद्देश्यले ल्याएको छ। आज हजारौँ परिवारले आफ्नो जीवनभरको पसिना र भविष्यको आशा सहकारीमा जम्मा गरेका थिए। उनीहरूको आफ्नो बचत फिर्ता नपाएर पीडामा छन्। त्यो पीडा हामी सबैको साझा चिन्ताको विषय हो। सभामुख महोदय, दफा 2 को उपदफा घ को उपखण्ड 3 मा मैले संशोधन प्रस्ताव पेश गरेको छु, किनभने यस व्यवस्थाले अभियोग लागेको व्यक्तिको परिवारका सदस्यलाई सीमित कानुनी रूपमा असर पर्ने अवस्था सिर्जना गर्छ। तर नेपालको संविधानबाट अन्तिम फैसला नआउँदासम्म कसैलाई दोषी मानिँदैन। एकजनाले गल्ती गर्यो भन्दैमा निर्दोष परिवारको सदस्यलाई दण्डित गर्ने व्यवस्था न्याय होइन, अन्याय हो। त्यसैले यो व्यवस्था संशोधन हुन आवश्यक छ। त्यस्तै दफा 103 सम्बन्धमा समस्याग्रस्त सहकारीलाई सुधार गर्न अनुभवी र सक्षम जनशक्तिको आवश्यक हुन्छ। नेपाल सरकारको लेखा परीक्षण, प्रशासन, कानुन, वित्त तथा व्यवस्थापन क्षेत्रमा दशकौँ अनुभव भएका व्यक्तिको क्षमता उपयोग गर्ने सक्ने कानुनी व्यवस्था हुनुपर्छ। अनुभवलाई व्यवस्था गर्ने सहकारी सुधार सम्भव छैन। दफा 104 को उपदफा 5 सम्बन्धमा 2 वर्षभित्र 50% हिसाब मिलाउनु पर्ने जस्ता बाध्यकारी व्यवस्था बेहोरामा सबै सहकारीहरू सम्भव हुँदैनन्। कुनै सहकारीहरूमा सम्पत्ति विवाद हुन्छ, कुनैमा अभिलेख हराएका हुन्छन्, कुनैमा मुद्दा चलाएका हुन्छन्। यथार्थमा भन्दा टाढा बसेर बनाइएको कानुन समस्याको समाधान गर्दैनन्, झन नयाँ समस्या सिर्जना गर्छ। त्यसैले यो व्यवस्था संशोधन आवश्यक छ। दफा 105 सम्बन्धमा समस्याग्रस्त सहकारीको व्यवस्थापन गर्ने व्यक्तिको छनौट, अनुभव, इमान्दारिता, क्षमता र नतिजा दिन सक्ने योग्यताको आधारमा हुनुपर्छ। योग्यता व्यक्तिलाई कानुनले रोक्ने होइन, जिम्मेवारी लिन प्रेरित गर्ने वातावरण बनाउनुपर्छ। सभामुख महोदय, सहकारीका पीडित बचतकर्ताको रकम सरकारको ढुकुटीबाट वितरण गर्ने होइन। बचतकर्ताको रकम हिनामिना गर्ने, अपचलन गर्ने र गैरकानुनी रूपमा उपयोग गर्ने सम्बन्धित व्यक्ति तथा जिम्मेवारी पदाधिकारीबाट नै असुल उप्पर गरी बचतकर्ता फिर्ता गर्नुपर्छ। त्यसैले आजसम्म फरार रहेका वा कानुनले पहुँचभन्दा बाहिर रहेका सहकारी ठगीमा संलग्न व्यक्तिहरूलाई तत्काल खोजी गरी कानुनको कटघरामा ल्याइयोस्। उनीहरूलाई सम्पत्तिको कानुन बमोजिम खोजी, रोक्का, जफत तथा असुल उप्पर गरी पीडित बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई प्रभावकारी रूपमा अगाडि बढाइयोस्। पीडित बचतकर्ताले न्याय चाहेका छन्, दया होइन। उनीहरूले सरकारको अनुदान खोजेकै होइन, आफ्नो पसिनाको कमाई फिर्ता मागेका छन्। त्यसैले जसले बचतकर्ताको रकम हिनामिना गरेको उसैबाट कानुन बमोजिम असुल उप्पर गरी बचतकर्ताले न्याय दिलाओस्। म सरकारलाई एउटा गम्भीर प्रश्न पनि सोध्न चाहन्छु। हिजो संशोधन प्रस्ताव पेश गर्ने, आज छलफल सक्ने र त्यसै दिन विधेयक पारित गर्ने यस्तो हतार किन? लाखौँ बचतकर्ताको भविष्यसँग जोडिएको सहकारी क्षेत्रको दीर्घकालीन सुधारसँग सम्बन्धित यति गम्भीर विधेयकमा पर्याप्त छलफल, सुझाव र सहमति निर्णयको अवसर नदिई छिटो छरितो रूपमा अघि बढाउँदा जनताले के सन्देश लिने? त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, सङ्ख्यात्मक बलको आधारमा मात्र होइन, गुणस्तरीय कानुन निर्माणको जिम्मेवार बोध गर्दै प्रत्येक संशोधनमा गम्भीरतापूर्वक विचार गरियोस्। अन्त्यमा मैले दर्ता गरेको संशोधन कुनै व्यक्ति, कुनै समूह वा कुनै स्वार्थको लागि होइन, संविधानको मर्म, विधि, शासन र बचतकर्ताको हित र सहकारी क्षेत्रमा दीर्घकालीन सुधारको लागि हो। झापा जिल्ला बिर्तामोड 2 चारपाने सहारा नेपाल जस्ता सुशासित सहकारी र यसको सफल नेतृत्व गर्ने महेन्द्र गिरी जस्ता व्यक्तिको प्रोत्साहन गर्दै गलतलाई कानुन अनुसार कडा सजाय सुनिश्चित गरियोस्। त्यसैले सम्मानित सदन समक्ष मैले संशोधनलाई समर्थन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब म माननीय संशोधनकर्ता माननीय साजिदा खातुन सिद्दिकीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। वास्तवमा सहकारीको विषयमा पटक पटक छलफल भएको छ। मैले अस्ति पनि धेरै कुराहरू राखेको छु। अब यसैमा केन्द्रीकृत रहँदा म सहकारी मन्त्रीज्यूलाई फेरि पनि अब यो धेरै पढ्न थाल्यो भने टाइम जान्छ, 3 मिनट 5 मिनटमा भ्याइँदै भ्याइँदैन। दफा 2 घ परिवारतर्फ साबिक व्यवस्था अध्यादेशमा भएको व्यवस्था यसलाई केन्द्रीकृत रहँदा हुनुपर्नेमा म अलिकता जोड दिन चाहन्छु, किनभने अरूमा तपाईँको हात हातमै छ। दफा 2 खण्ड घको सट्टा देहाएको खण्ड घ राखिएको छ। घ परिवार भन्नाले सदस्यको देहाएको नाताको व्यक्ति सम्झिनुपर्छ। सदस्यको पति वा पत्नी, छोरा बुहारी, छोरी, धर्मपुत्र धर्मपुत्री, बाबुआमा, सौतेनी आमा र आफूले पालन पोषण गर्नुपर्ने दाजु भाउजू, भाइ बुहारी, दिदी बहिनी सम्झिनुपर्छ। तर अंशबण्ड गरी वा मानव छुट्टी आफ्नो पेसा व्यवसाय गरी बसेको परिवारको सदस्यलाई जनाउने छैन भन्ने कुरा गरेको छ। तर कारण किन भन्नेतर्फ जाँदा अन्य कानुनमा बाजी नै भएकोले एकरूपता कायम गर्नुपर्ने भएकोले भनेको छ। यहाँ अन्य कानुनमा पनि यो विषय बाजिन्छ। त्यसै गरी दफा 2 घकैमा पुरुष सदस्यको हकमा निजको बाजे बजै सासू ससुरा तथा महिला सदस्यको हकमा निजको सासू ससुरा र भन्यो के यो र हामी कानुन मेकर ह्युमन राइट्समा काम गर्नेहरूलाई र वा त यस्ता यस्ता कुराहरू अलिकति ड्यासहरूले यो चाहिँ डेन्जर कुरा हो। कहिले कहिले कानुनको थुप्रै बहस गर्दा पनि हामी यस्ता सानो सानो कुराले चाहिँ हामीले मुद्दा हारेको अवस्था पनि छ, कति यस्तै कारणले जेल गएको अवस्था छ। रले अलि डेन्जर स्पेस छुट्यायो कि जस्तो मलाई लाग्यो र यसलाई एकपटक फेरि हेर्न जरुरी छ। र यसैमा पनि दफा 88 बमोजिमका कुरा गर्दा 2मा हटाउने भनेर मैले हुनुपर्ने व्यवस्थातर्फ केन्द्रीकृत भएँ। र दफा 88 बमोजिम लगातार 2 वर्षसम्म कारोबार नगरी निष्क्रिय रहेको यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमावली विपरीत कार्य गरेको लिक्विडेसन वा खारेजीमा गएको र ऐनको दफा 104 बमोजिम समयग्रस्त अथवा डेन्जर अवस्थामा पुगेको घोषणा भएको सहकारीहरूको बारेमा यसमा पनि नाता कुटुम्बहरू त जोड्यो, तर कसरी लिने त भन्ने कुराहरू पनि देखिन्छ। जस्तो अहिले कुनै सहकारीमा प्रब्लम भयो तर कसैले ठग्यो भन्दैमा सबैलाई ल्याएर उम्म्याउँदा के हुन्छ त? पैसा दिने बेलामा सामान्य एक दुईजना भए पुग्छ, तर पैसा रिटर्न लिने बेलामा यति धेरै नाता कुटुम्ब खोज्न थाल्यो भने यसले सहकारीको पैसा त उठाउला तर मानव अधिकारको सम्मानलाई सम्मान कति गर्छ त भन्ने कुरा पनि भयो नि त। पैसा मानौ म यहाँ छु तर मेरो कोहीले कति टाढाबाट लिएको छु मलाई थाहा नहुन सक्छ, त्यो बेलामा नाता कुटुम्बका कुराहरू पनि अलि डेन्जर कुरा हो कि यसलाई कसरी हेर्ने? दुईमै म त्यति यसमा गएन, तर पनि 50मा जान चाहेँ। मूल ऐनको दफा 50मा संशोधन, मूल ऐनको दफा 50को कुरा गर्दा यसमा हुनुपर्ने व्यवस्थामा म केन्द्रीकृत रहेँ। मूल ऐनको दफा 50मा संशोधन, मूल ऐनको दफा 50को 2 उपदफा 8 पछि देहाएको उपदफा 9 थपिएको छ। 9 यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी सङ्घहरूले बचत तथा ऋणको कारोबारको हकमा राष्ट्रिय सहकारी नियम प्राधिकरणले तोकेको मापदण्ड बमोजिम बचत तथा ऋणको कारोबार गर्न सकिनेछ। अनि कारण चाहिँ साबिक ऐन र कानुन अनुसारको व्यवस्था हालसम्म कार्यान्वयन भइरहेकोले तुरन्तै लागू गर्न अप्ठ्यारो पर्ने भएकोले भनेर कारणमा यसमा छुट्याएको छु। दफा 70लाई साबिक व्यवस्था, दफा 70को अध्यादेशमा भएको व्यवस्था म हुनुपर्नेमा जोड दिन्छु। मूल ऐनको दफा 70मा संशोधन, मूल ऐनको दफा 70को 3 उपदफा 1 बमोजिमको कोष राष्ट्रिय सहकारी महासङ्घमा रहनेछ। कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासका आधारमा। 5 दफा 115 को उपदफातर्फ साबिक व्यवस्था अध्यादेशमा भएको व्यवस्थामा म गएन। हुनुपर्ने व्यवस्था मूल ऐनको दफा 115मा संशोधन, मूल ऐनको दफा 115 को उपदफा 1 को 1 खण्ड क र खमा रहेको समितिको पछि सञ्चालक भन्ने शब्द मात्र थप गर्नुपर्ने भनेर राखेको छ। कारण चाहिँ सञ्चालक भन्ने शब्द थपिनुपर्ने भनेर यसमा जोड दिएँ र मेरो समय अलिकता छ, केही सहकारीका सञ्चालकहरू बेमानी भएर बचत सङ्कलन गर्न र ती बचतकर्ताको रकम कानुनी प्रक्रिया पुरा नगर।
अब म संशोधनकर्ता माननीय पार्वती विकलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, यहाँ एउटा कुरा भन्न मन लागेको छ। एउटा ऐन, एउटा विधेयक ड्राफ्ट गर्न कति बन्ने भने एउटा यो सहकारी विधेयक ड्राफ्ट गर्न झन्डै एक महिना लाग्यो रे कर्मचारी साथीहरूलाई। मेरा प्रिय कर्मचारी मित्रहरू आदरणीय पनि हुनुहुन्छ, उहाँहरूलाई एक महिना लाग्यो। त्यसपछि उहाँहरूले क्याबिनेट लिनुभयो, क्याबिनेटले पास गर्यो। त्यो क्याबिनेटमा कति हप्ता थन्क्यो त्यो कुरा थाहा छैन, उहाँहरूले अध्ययन गर्नुभयो मन्त्रीज्यूहरूले। यहाँ तपाईँ हामीलाई संशोधन गर्न कति दियो? 72 घन्टाको टाइम दियो। त्यो पनि हिजो मात्रै दर्ता गर्न समय दियो, आज यसलाई छलफल गर्ने भनियो। हामी के रोबोट हौँ? हामी मिसन हौँ यो सदनमा भएका सांसदहरू? अनि उहाँहरूले आरोप लगाउनुहुन्छ। यहाँ पनि फेरि समय यहाँ किताबन्दी गरियो, सत्तापक्ष भन्यो, सांसदहरूलाई यसमा छलफलमा भाग लिन खासै खुलेर अनुमति दिएन सत्तापक्ष भनेर एउटा कित्ता छुट्याइयो। अर्को प्रतिपक्ष भन्यो, प्रतिपक्षलाई पनि के गरियो भने सीमित टाइम दियो। यो भरमबाट मुक्त हौँ। उपस्थित सबै सांसदहरूले हामीले जनताका लागि कानुन बनाउने हो, जनताका लागि ऐन बनाउने हो, एक एक शब्द गर्दै पनि जनताको ऐन बन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि ऐन बनाउने कुरामा कोही सत्तापक्ष र प्रतिपक्ष नभएर वफादार छलफल गऱ्यौँ भने जनताका वास्तविक समस्याहरू आउँछन् भन्ने कुरा मैले यहाँ कुरा राख्दै फेरि पनि सम्माननीय सभामुखलाई सम्बोधन गर्दै आफ्नो विषय अगाडि बढाएँ। यहाँ यस विधेयकको उद्देश्यमा नै लेखिएको छ, सहकारीको सम्पत्ति दुरुपयोग अपचलन गर्ने जो कोहीलाई कानुनको दायरामा ल्याई साना बचतकर्ताको बचतलाई फिर्ता गर्ने भन्ने कुरा उल्लेख छ। सहकारीको सम्पत्ति जसले हिनामिना गरेको हुन्छ सोही व्यक्तिबाट नै बचत फिर्ता गरिनुपर्छ। सरकारले विदेशी देशहरूसँग ऋण लिने र बचतकर्ताको बचत फिर्ता गर्न विषय यो कदापि पनि सुहाउँदैन। जनताको करबाट सङ्कलित पैसा बचतकर्ताको बचत भनेर फिर्ता गर्ने कुरा यो पनि हाम्रा लागि स्वीकार्य छैन, यो फिर्ता गरिनु हुँदैन। यसले राष्ट्रलाई घाटा गर्छ र ठगहरूलाई अनुमति दिन्छ, यो कदापि पनि स्वीकार्य छैन। अहिले हामीसँग जम्मा 34,000, एक रिपोर्टका अनुसार 34,000 सहकारीहरू दर्तामा छन्। तिनीमध्ये ऋण तथा बचत 17,000 छन्, कृषि सहकारी 12,000वटा छन् र बहुउद्देश्य 5,000 छन्। अहिले सबैभन्दा धेरै समस्या देखिएको भनेको ऋण तथा बचतमा यो देखिएको छ। तीन खम्बे अर्थनीतिलाई आत्मसात गरेको सहकारी संस्थाको परिचालन र लगानीलाई हेर्दा स्वरोजगार कोषबाट परिचालन हुने रकम यो पहुँच र बजारमुखी मात्र भयो। सही परिचालन नहुँदा यसले सही प्रकारको परिणाम दिन सकेको छैन। यो ऐनलाई चेन्ज गरी जनताले सजिलै बिना धितो ऋण लिन सक्ने वातावरणको सिर्जना गर्नुपर्छ। अब म बुदागत ढङ्गले यहाँ संशोधनको प्रस्ताव गर्न गइरहेको छु। यो एका घरका परिवार मात्रै राखिनुपर्छ, यो नातागोता भनेर गाउँभरिका मान्छे चाहिँ यहाँ राखिनु हुँदैन। मूल ऐनको दफा 2 ख घ सट्टा घ राखिएकोमा त्यसपछि गएर घको एक थपिएको छ, यो हटाउनुपर्छ। नातेदार भनेर गाउँभरिका मान्छेले एउटै सहकारी चलाउने, त्यसपछि गएर फेरि पनि सबैबाट त्यो ऋण असुल गर्न बाध्य बनाउने, यो चाहिँ राखिनुहुन्न, यो हटाउनुपर्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राखेँ। त्यसपछि यहाँ अनुगमनको पाटो राखिएको छ। यो अनुगमनको पाटोलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। म एउटा कुरा भनौँ, म एउटा सहकारीको सेयर सदस्य थिएँ। मेरो सहकारीमा अनुगमन गर्न जब कर्म के गरे विभागबाट सरहरू जानुभयो, त्यसपछि सहकारीमा समस्या आयो। किन समस्या आएछ भनेको उहाँहरूले धन्दा 2 करोड रुपियाँ माग्नु भएको रहेछ। मैले यो कुरा सदनमा आएर बोल्न पर्यो, यो धेरै वर्ष अगाडिको कुरा हो। त्यसैले म विनम्रताका साथ आग्रह गर्छु, यो व्यवस्था हटाइनुपर्छ। अन्त्यमा मैले गरेको जो प्रस्ताव छ, संशोधन प्रस्ताव छ, यो मैले आफूले व्यक्तिगत भन्दा जनताको हितमा गरेको छु। यो कुनै फिर्ता एकैछिन गर्नका लागि मैले चाहिँ गरेको होइन। धन्यवाद।